नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले पनौती नगरपालिकालाई पछिल्लो समयमा गर्दै गरेका प्रवर्धित कार्यहरू, कृषि पर्यटनसँग जोडिएका र पर्यटनका आयामहरूलाई अझै यसलाई ब्रोड गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अझै यसलाई प्रवर्धन गर्ने काम गरिएको छ भन्ने जानकारी हामीलाई प्राप्त भइराखेको नै छ। र हामीले पनौती पर्यटनलाई विशेष गरी कृषिसँग जोड्नुपर्छ भन्ने खालका विषयलाई पनि हामी सँगसँगै जोड्ने प्रयास पनि गरेका थियौँ। र हामीले केही महिना अगाडि हामी पालिकाका नगर प्रमुखसँग पनि हामी कुराकानी गरेका थियौँ। त्यसै गरी हामीले पहिला पनि कुराकानी गरेका थियौँ पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष समेत रहनुभएका पुरुषोत्तम कर्माचार्य। हामी विशेष गरी आज हामी उहाँसँग चाहिँ अलिकति फरक एङ्गलबाट कुराकानी गर्ने प्रयास गरेका छौँ। कुनै पनि ठाउँलाई चाहिँ हामीले अझै त्यहाँभित्र रहेका चिजलाई चाहिँ प्रस्तुत गर्न सक्यौँ, प्रस्फुटन गर्न सकायौँ भने चाहिँ त्यसबाट आउने प्रतिफल सधैँ नै छ र नयाँ पुस्तालाई पनि त्यही कुरा सिकाउनुपर्छ। हामीले हाम्रा कुराहरूलाई संरक्षण प्रवर्धन गर्ने मात्र होइन, त्यसलाई सँगसँगै व्यवसायीकरण गर्न सकियो, बजारीकरण गर्न सकियो भने चाहिँ त्यसबाट आउने स्वरोजगार पनि सँगसँगै छ है भन्ने खालको महत्त्वपूर्ण विषयलाई पनि सँगसँगै उठाउने प्रयास गरेका छौँ। किनकि आज धेरै युवाहरूले भन्ने गरेका छन् स्वदेशमा वातावरण नै छैन, काम गर्ने अवसरै छैन भन्दै गर्दा पनि हामीले अवसर चाहिँ यहीँबाट खोज्ने हो, अप्ठ्यारोबाटै अवसर खोज्ने हो र हामीले स्वरोजगारका पाटा अनि रोजगारका बाटाहरूलाई सँगसँगै खोज्न सकिन्छ भन्ने खालको आयामलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, पनौती नगरपालिकाले विशेष गरी पछिल्लो समयमा कृषि र पर्यटनलाई सँगसँगै जोड्दै पशुपालन, त्यसै गरी जडीबुटी लगायतका कुरालाई पनि सँगसँगै अगाडि बढाउँदै आफ्ना चिजहरूलाई चाहिँ राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि प्रस्तुत गर्न सकिन्छ र यसलाई हामीले सधैँभरि ब्रान्डिङ गर्नुपर्छ, हाम्रा चिजहरूलाई बचाउनुपर्छ भनेर लागेको पनौती नगरपालिका यसै मध्येमा चाहिँ एउटा सामाजिक संस्थाको रूपमा रहेको पनौती पर्यटन विकास केन्द्र समेत रहेको छ। यसले पछिल्लो समयमा गर्दै गरेका कार्यहरू र युवाहरूलाई कसरी रोजगारसँग जोड्न खोजेको छ, के के गर्न खोजिराखेको छ, के के गर्न सकेको छ आजसम्म र के के गर्नेवाला छ भन्ने विषयलाई पनि हामी सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्य हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि पनौती के हो र पनौतीलाई चाहिँ के चाहिँ अब आवश्यक छ भन्ने खालको विषयमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका अतिथिसँग विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
पनौती पर्यटन विकास केन्द्रका अनुसार पनौतीको इतिहास बिना नेपाल मण्डलको इतिहास अधुरो हुन्छ। नेपाल मण्डलको धार्मिक सांस्कृतिक जीवनका ढुकढुकी पनौतीका जात्रा पर्वमा पनि चल्ने गर्छन्। नेपाल मण्डलका जात्रा पर्वका श्वास पनौतीमा चल्छन्। पनौतीको मानेश्वरी जात्राले हाँडीगाउँको मानेश्वरीलाई स्मरण गराउँछ। ललितपुरको हरिसिद्धि होस् वा भक्तपुरको नवदुर्गा गण, पनौतीको पवित्र भूमिमा ती देवगणले पाइला नटेक्ने हो भने ती पनि अधुरै हुन्छन्। एमरीको उद्गम स्थल हो पाञ्चाल नगर पनौती। यसकारण नेवाहरूले एमरी पुण्य मनाउँदा पनौतीको प्रथम स्मरण गर्न पुग्छन्। 12 वर्षे मकर मेलाले त सिङ्गो नेपाल मण्डलका धार्मिक सांस्कृतिक जनहरूलाई एउटै सांस्कृतिक छातामुनि ल्याएर राख्ने गरेको छ। पनौतीको पहिचान मिल्ने यी केही उदाहरणहरू हुन्। यहाँका बाटा र पुराना गल्लीहरूमा काष्ठकला तथा प्रस्तर कला देख्न सकिन्छ। नेपालमा अत्यन्तै प्रचलित पर्व एमरी पुण्य यहीबाट सुरुवात भएको तीनवटा नदीहरू सङ्गम स्थल त्रिवेणी रहेको रोशी नदी, पुण्यमती नदी र सबैले देख्न सकिने लीलावती नदी र 16औं शताब्दीमा निर्मित बर्मायणी मन्दिर गाउँको प्रमुख देवीको रूपमा रहेकाले पनि पनौती घुम्नै पर्ने ठाउँ रहेको छ। कृषि, पशुजन्य र बजारमुखी उत्पादनको दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो पनौती। यहाँका नागरिक कृषि कर्मबाट अन्य पेसा व्यवसायतर्फ आकर्षित भइरहेको सन्दर्भमा कृषि कार्यप्रतिको आकर्षण, रोजगारी र आय आर्जन सहितको आत्मनिर्भरता बढाउने गरी कृषिजन्य व्यवसायको व्यापकता अभिवृद्धि पनि अबको आवश्यकता देखिन्छ। ऐतिहासिक, पारम्परिक र मौलिक सम्पदाको धनी पनौती स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य बन्न सक्छ। पर्यटकलाई आवश्यक होटल र होमस्टे पनौतीमा प्रशस्तै भेटिन्छन्। प्रचार हुन नसक्दा पनौतीले सोचे जसरी पर्यटक तान्न सकिरहेको छैन। त्रिवेणी घाट, इन्द्रेश्वर सम्पदा क्षेत्र, धनेश्वर मन्दिर, भालेश्वर, गोरखनाथ मन्दिर पनौतीमा छन्। पर्यटक आकर्षित गर्न पनौती जात्रा, गाई जात्रा, नवबुद्ध जात्रा, घण्टाकर्ण, हरिसिद्धि, नवदुर्गा नाच, माधव नारायण पर्वको भने जस्तो अझै प्रचार हुन सकेको छैन। धार्मिक पर्यटनसँगै पनौतीमा पर्यावरणीय, सांस्कृतिक र साहसिक पर्यटनका लागि पनि उपयुक्त छ। कुल 118 वर्ग किलोमिटरमा रहेको पनौती हाइकिङका लागि पनि उपयुक्त रहेको छ। पनौती नवबुद्ध हाइक, बल्थली इकोट्रेक, साँगा पनौती कम्युनिटी हाइक रहेका छन्। यस्तै गुर्दुम महाभारत पदयात्रा, माउन्टेन बाइक, बर्ड वाचिङ अर्थात् चराको दृश्य अवलोकन, तामाङ सांस्कृतिक पदयात्रा मार्ग र जात्रा मेला अवलोकन भ्रमण समेत गर्न सकिने जानकारहरू बताउँछन्। प्याराग्लाइडिङ र क्लाइम्बिङसँगै कृषि पर्यटनसँग पर्यटकलाई जोडेर आलु खेती, धान सुन्तला र दुध उत्पादनमा पर्यटकलाई समेत जोड्न सकिने पनौतीमा बलिया आधारहरू छन्। पनौतीको पर्यटकीय क्षेत्रको विकास, संरक्षण र सम्वर्धनका लागि पनि पालिकासँगै विभिन्न संस्थाहरू तथा स्वयं व्यक्तिहरू पनि लागि नै रहेका छन्। यसको निरन्तरता दिँदै पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कार्यलाई प्राथमिकतामा राखेर धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई जोगाउन हामी सबै लागौँ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष तथा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका समेत अध्यक्ष रहनुभएका पुरुषोत्तम कर्माचार्य हामीसँग हुनुहुन्छ र पनौती पर्यटन विकास केन्द्रका चाहिँ अध्यक्षको रूपमा दोस्रो कार्यकालको रूपमा उहाँले सम्हालेर आफ्नो कार्यभारलाई अगाडि बढाउनु भएको छ र पछिल्लो समयमा केही नयाँ गर्न खोज्नु भएको छ। हामी उहाँसँग नै के के गर्दै हुनुहुन्छ कुराकानी गर्नेछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद अशोक सर, एकदम आराम छ।
आराम हुनुहुन्छ? अलिक निकै व्यस्त पनि हुनुहुन्छ है।
यही हो सर, सामाजिक कार्यमा लागेपछि त व्यस्त हुने स्वाभाविक हो।
अहिले दोस्रो कार्यकाल सँगसँगै सम्हाल्नु भएको छ।
हजुर हजुर
यो पनौतीका जनताको माग हो भनेर पनि धेरैले भन्नुभएको थियो।
हजुर सर,
यहाँले मात्रै नभएर अरूले भन्नुभएको थियो कि यो पनि हामी सुनेका थियौँ।
हजुर
दोस्रो कार्यकालको यहाँलाई फेरि पनि शुभकामना र केही नयाँ गर्न खोज्नु भएको छ है।
धन्यवाद सर। हजुर सर, नयाँ भन्नाले तपाईँको पनौती एउटा खुला सङ्ग्रहालय हो। हाम्रो मेन ध्यान चाहिँ त्यो खुला सङ्ग्रहालय कसरी गर्न सकिन्छ। मेयर साहबसित पनि त्यही कुरा भइरहेछ र विमल ठाकुरजी जुन अहिले संस्कृति प्रदेशमा हुनुहुन्छ उहाँसित पनि अस्ति हाम्रो माननीय तीर्थ लामाज्यूसँग गएर हामी मुख्यमन्त्री बहादुर सिंह लामाज्यूसित पनि हामी कुराकानी गऱ्यौँ। उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ र अर्को कुरा मेयर साहब पनि एकदम पोजिटिभ हुनुहुन्छ। त्यस उसले चाहिँ नि सबभन्दा पहिला चाहिँ नि हामी जस्तै दोस्रो कार्यकालमा आएर पहिलो कार्यकालमा प्रयास गर्दै गऱ्यौँ, बिन्दुमा चाहिँ पुगिसकेको छ। अब हामी चाहिँ खुला सङ्ग्रहालय सबभन्दा पहिला, किनकि भन्दाखेरि तपाईँको प्रत्येक पाइला पाइलामा जहाँ संस्कृति, सम्पदा र इतिहास लुकेको ठाउँ कहाँ छ त भन्दाखेरि पनौती। त्यस
हामीले अगाडि रिपोर्टमा पनि केही भनेका थियौँ। यहाँले केही महिना अगाडि हामीले कुराकानी गर्दा यहाँले भन्नुभएको थियो पनौती वास्तवमा चाहिँ फरक छ, अरूभन्दा फरक त छँदै नै छ, यसमा पनि धेरै कुरा लुकेका छन् भनेर पनि भन्नुभएको थियो कि त्यो कार्यक्रममा यहाँले पुरै भन्नुभएको थियो।
हजुर हजुर हजुर,
हाम्रा नयाँ श्रोता दर्शकहरूले यदि सुन्नु भएको छ भने उहाँहरूलाई पनि अलिकति पनौतीको चाहिँ पृष्ठभूमि र पनौती चाहिँ वास्तवमा के हो भन्ने पनि बताइदिनुहोस् न। यति बेला
पनौती एउटा स्वर्गको, कस्तो छ स्वर्ग त थाहा छ, तर स्वर्गको टुक्रा भन्छु म,
आकलन गर्न सकिन्छ
अझ बेटर ठान्छु म, स्वर्गमा त पुगेको छैन। किन भन्नु होला, एउटै चट्टानमा अडिएको छ जहाँ भूकम्पले केही हुँदैन। जुन कोर एरिया छ पनौती 7 नम्बरमा, विशेष गरेर तपाईँको यो संस्कृति एरिया, सम्पदा एरिया जुन छ त्यहाँ तपाईँको अष्टमातृकाले सजिएको, यता मानेश्वरी माई, यता ब्रह्मायणी माई, उता सङ्कटा माई, यता काठङ कौमारी माई, चारतिर चार ठाउँमा चार दिशामा तपाईँ पिलरको सिस्टममा बसिरहेको त्यो अष्टमातृकाले सजिएको एउटा सिँगारिराखेको अथवा सुरक्षा गरिराखेको के अर्थमा लिनुहुन्छ त्यस्तो ठाउँ हो पनौती, जहाँ इन्द्र श्रापमुक्त भएको ठाउँ, देवताको राजा इन्द्र श्रापमुक्त भएको ठाउँ कहाँ त भन्दाखेरि पनौती। के त भन्दाखेरि 12 वर्षमा मकर मेला लाग्ने ठाउँ, सची, हजुर सची तीर्थ, 33 कोटी देवी देवताले सजिएको ठाउँ।
भनेपछि देवभूमिको रूपमा आकलन गर्नुहुन्छ यहाँले।
प्रत्येक पाइला पाइलामा तपाईँ मठ मन्दिर पाउनुहुन्छ, पाटी पाउनुहुन्छ, पौवा पाउनुहुन्छ, ढुङ्गे धारा पाउनुहुन्छ, कलात्मक धारा पाउनुहुन्छ। तपाईँ प्रत्येक स्टेपमा तपाईँ हेर्दै जानुहोस्। मैले कुरा मात्र गरेँ कि साँच्चीकै हो यो भनेर। तपाईँ जुन मानेश्वरी माईको दर्शन गरेर जुन कलात्मक गेटबाट भित्र छिर्नुहुन्छ, तपाईँ सिद्धि विनायकले तपाईँलाई स्वागत गरेको हुन्छ। सिद्धि विनायकबाट केही अगाडि पुग्दाखेरि तपाईँको भद्रकाली दाइ नै छ, यता तलैजु, यता पशुपतिनाथ, कुरा बुझ्नुहोस् है तपाईँ। यता सिङ्गो छ तपाईँको, अलिक पर जाँदाखेरि इन्द्रेश्वर महादेव, उन्मन भैरव, काशी विश्वेश्वर, तोला नारायण, सत्यनारायण, लक्ष्मीनारायण, गौरी शेष नारायण, नारायण मन्दिर। अलि अगाडि जानुहोस् तपाईँ भगवती माई, बस केही तल जानुहोस् सायद त्रिवेणी घाट, जहाँ के छ तपाईँ 12 वर्ष मकर मेला लाग्छ। दक्षिण प्रयाग कुम्भ मेला लाग्छ इन्डियामा, 12 वर्ष मकर मेला लाग्ने। उत्तर प्रयाग कहाँ त भने पनौती, जहाँ इन्द्रश्राप मुक्त भएको ठाउँ त्रिवेणी, यता पुण्यमती, उता रोशी, अनि अदृश्य रूपमा रुद्रावती।
सँगसँगै अरू प्राकृतिक छटाका कुराहरू, सुन्दरताका सौन्दर्यताका कुराहरू छँदै नै छन्, पर्यटनसँग जोड्न सक्ने आयामहरू छँदैछन्। यसमा एमरीको कुरा पनि गर्नुभएको छ नि यहाँले है, एमरीको कुरा
धार्मिकको पाटोमा त के लाग्यो तपाईँलाई मैले? हजुर, यो मरी यो एउटा उद्गम स्थल हो। एउटा ब्राह्मण दम्पति एकदम मतलब तपाईँको धर्मात्मा दानी भन्ने सुनेर कुबेर भगवान्ले चाहिँ नि एउटा सन्यासीको, गरिब सन्यासीको रूप लिएर आएर चाहिँ नि त्यहाँ चाहिँ नि यो धान्यपुरी अस्ति भर्खर गयो नि तपाईँको धान्यपुरी, धानको भकारी माथि राखेर लक्ष्मी, सरस्वती, महादेव, कुबेर, गणेश कुमार सबैको तपाईँको मूर्ति हामी त्यो जुन पिठोकै बनाएर मूर्ति बनाएर राखेर त्यो धानको भकारी माथि राखेर हामी पूजा गरेर
हो। यो यहाँ हामीले भन्दै गर्दा यमरीको पनि उद्गम स्थल नै पनौती हो,
उद्गम स्थल। हजुर, जब त्यो यो मरी, यो भनेको मनपर्ने भयो, मरी भनेको रोटी नेवारीमा, यो मरी यो एउटा यस्तो छ कि तपाईँको यो जुन मौसम पुस माघमा हुन्छ नि, यो एउटा इनर्जीको रूपमा पनि यसले तापमान चाहिँ एकदम लेभल राख्छ। म के भन्छु भने बच्चाहरूलाई टिफिन पठाउनु पर्दाखेरि नाना थरीको पठाउनुको सट्टा दुईवटा यो मरी पठाइदिनुहोस् कि चाकु तिलहरूले त्यो चाहिँ नि तपाईँको मिश्रीको पेलेर बनाइएको हुन्छ, जुन चामलको पिठो पिठो हुन्छ, र अर्को हाम्रो चाहिँ मासुको पनि हुन्छ त्यो जुन मसलाहरू बनाएको दुईवटा। तर अहिले एउटा डेभलप भयो भनौँ कि यो विकृति आयो भनौँ, खुवाको पनि बनाउन थाल्यो,
त्यो पनि चर्चित नै छ।
चर्चित छ र यसलाई के गर्नु भयो, न यसलाई मासियो भनौँ न यो उकासियो भनौँ।
जस्तो यहाँले भन्दै गर्दा मैले अलिकति सम्झेँ, यसलाई नै पछिल्लो समयमा अब चाइनाबाट विशेष ब्रान्डिङ भएको मोमोलाई पनि यसकै रूपमा यो यसैलाई चाहिँ अलिकति परिमार्जित गरेर मोमोलाई चाहिँ विश्वस्तरमा ब्रान्डिङ गर्यो भन्ने पनि सुनिन्छ कि।
हजुर, तपाईँ हामीले मोमोसँग किन उ गर्नु पर्यो, मोमो आएको कति भयो तपाईँ हामीलाई नै थाहा छ।
मैले भन्न खोजेको चाहिँ यसबाट नै मोमोको सुरुवात भएको भन्ने पनि छन् कि,
यो मरी भनेको त तपाईँ हस्, अब जस्तै यो तपाईँको त्यसलाई मान्न सकिन्छ, त्यो पनि बाफिने हो, यो पनि बाफिने हो। तपाईँ यो हाँडी पटासी छ नि, पटासी माटोको भाँडो पटासीमा हामी उ गर्छौँ, बढी टेस्ट हुन्छ। त्यसको चाहिँ नि मोमोमा आधुनिकतासँगै आधुनिक भाँडो आयो भनौँ न, जुन पाल पाल भएको त्यति मात्र हो। तर हामीले पनि त्यही सोचेका छौँ, त्यसैको यो उपज हुनुपर्छ। यो मरीकै उपज चाहिँ अहिले मोमो भनेर आए, तर आकार बदलिए,
तर फर्म्याट करिब करिब उस्तै छ।
बस तरिका एउटै भयो।
अब कृषि र पर्यटनका आयामहरूलाई सँगसँगै जोड्न सकिन्छ, अलिकति रोजगारमुखी बनाउन सकिन्छ, युवाहरूलाई सँगसँगै जोड्न सकिन्छ भन्ने कुरामा यहाँको संस्था सामूहिक रूपमा विशेष गरी सामाजिक संस्था पनौती पर्यटन विकास केन्द्रबाट यहाँले पछिल्लो समयमा प्रयास गर्नुभएको छ।
हजुर हजुर,
अहिले के के गर्नुभएको छ नि यो पनि जानकारी दिनुहोस् न मलाई।
खास हामी कहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकलाई कसैले पनि निरार खाली पठाएको छैनौँ। आउँदाखेरि त्यहाँको विस्तृत विवरण गरेर अहिले अझ हामीले पछिल्लो समयमा आएर हेरिटेज पासपोर्ट लन्च गऱ्यौँ। मान्य तीर्थ लामाज्यू आउनु भएको छ, नगर प्रमुखज्यूहरू बसिएर हेरिटेज पासपोर्ट जुन तपाईँले पनौतीभित्रका कुनै पनि कुरा तपाईँलाई अड लाग्यो भने तपाईँ क्युआर मार्फत पनि हेर्न सक्नुहुन्छ।
ए, त्यो गर्नुभएको छ।
त्यो हजुर गाइड नक्सा, गाइडबुक तपाईँको हामीले त्यो अस्तिबाट लन्च गऱ्यौँ 10 गते, जुन यो बाढी पहिरो आयो तपाईँलाई थाहा छ, 10 गते 11 गतेबाट त्यो विरोध भयो, 10 गते हामीले लन्च गऱ्यौँ।
ए, बिचमा
र अर्को कुरा ताम्रपत्रमा पनि हामीले ठाउँ ठाउँमा टाँसिसकेका छौँ। पनौतीको नाउँ अहिलेसम्म गर्दाखेरि तपाईँको 28वटा चेन्ज भइसक्यो। पन्ती, पनौती, पनाती, पाञ्चाल नरेश, असमनगर, यस्तै यस्तै एवं प्रकारले यो लास्ट स्टेपमा आएर मात्र तपाईँको पनौती हुनु, त्यो पनि हामीले त्यहाँ सबै कोड गरेर राखेका छौँ। कति सालमा भयो त, कति सालमा कुन नाउँबाट, कति सालमा को थियो त त्यति बेला राजा, त्यो सबै कुरा हामीले यो पनौती पर्यटन विकास केन्द्रले गर्यौँ। यस हजुर,
त्यो भनेपछि त्यो क्युआर कोडबाट हेर्न मिल्छ।
क्युआर मार्फत पनि तपाईँको अर्को तपाईँको ताम्रपत्रमै हामीले टाँसेका छौँ।
ए,
यो सबै श्रेय चाहिँ फेरि मान्य तीर्थ लामालाई जान्छ, किन भन्दाखेरि उहाँले प्रदेश सरकारबाट हामीलाई चाहिँ नि पनौतीलाई चाहिँ नि पर्यटकीय स्थललाई चाहिँ नि प्रवर्धन गरिराख्नुपर्छ भने 25 लाख रुपियाँ उहाँले छुट्याइदिनु भएको थियो। त्यस उसबाट हो। अहिलेको लागि चाहिँ हामीलाई 15 लाख रुपियाँ छुट्याइदिनु भएको छ। त्यस छ त, उहाँ पनि त विकास प्रेमी हो, किनभने संस्कृति प्रेमी पनि हो।
जो यहाँहरूलाई सपोर्टिङ भएको छ प्रबन्धन गर्नको लागि।
त्यस उसले भन्छु म पनौती नगरपालिका मेयर साहब पनि हामीलाई तपाईँको अफिस व्यवस्थापन सञ्चालनमा 4 लाख रुपियाँ छुटेर दिइराख्नु भएको छ। यसपालि अझ बढाइदिन्छु भन्नुभएको छ उहाँले। त्यो पनि हामीले आशा राखेका छौँ। हामीलाई अहिले फुल्ली सपोर्ट भइरहेको छ र अहिले वडागत रूपमा पनि केही सपोर्ट हुने क्रम चाहिँ नि बढ्ने हामीले आभास पाएका छौँ। योभन्दा अगाडि चाहिँ नि हामीले पाएको छैन, नपाएको कुरालाई, किन यहाँ टेलिभिजनमा आएर वडा अध्यक्षलाई बढाएर कुरा गर्न त मिल्दैन, हामीले पाएको छैन। अब पायो भने मैले के पाएकै छैन, एउटा एकजनाको संस्था त होइन, सबै छ, के ल्यायो त भन्यो भने त उत्तर छैन त आफूसँग।
सामूहिक संस्था, सामाजिक संस्था।
सामूहिक संस्था सामूहिक हुन्छ, त्यस उसले चाहिँ नि वडागत रूपमा पनि अब सपोर्ट होला कि, किनभने हाम्रो काम हेरेर त थाहा पायो होला यिनीहरू गर्ने रहेछ भन्ने कुरा।
हुन त पनौती पर्यटन विकास केन्द्र अलिकति पुरानै संस्था हो, यद्यपि यहाँको कार्यकाल आए पछाडि बढी चलायमान भएको छ, साँच्चीकै केही नयाँ चलायमान गरेको छ अथवा पर्यटन क्षेत्रमा नयाँ केही आयाम थपेको छ है भन्नेहरू पनि छन् कि साँच्चीकै यहाँको कार्यकालले अलिकति यो सम्भागको रूपमा चाहिँ लिड गर्दैछ है?
हजुर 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 एउटा हजुर
हामीले यो सुनेर भन्दैछौँ है, यहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिनेको आधारमा भनेका छैनौँ।
हजुर हजुर तपाईँ हामी सामाजिक कार्य गर्नेलाई त व्यक्तिगत रूपमा त के फरक पर्छ र काम नगर्नेलाई काम गरे भनेर भन्न मिल्दैन तपाईँले पनि। र एउटा कुरा के त भन्दाखेरि जुन झोलामा सीमित भइसकेका थियो, बिचमा आएर है संस्थापक अध्यक्ष सुरेश दाई हुँदाखेरि पनि राम्रै काम भएको थियो, त्यसपछि पनि गर्न खोजेका थिए, गर्न नखोजेका होइन।
यो स्थापना कति सालमा थियो?
66 हजुर 66 सालमा 15 वर्ष भयो, 66 सालमा भएको थियो।
66मा थियो, करिब करिब 15 वर्ष।
त्योभन्दा अगाडि पनि म कार्य समितिमै थिएँ। पछि आएर चाहिँ मैले यो अहिले कार्यकाल पनि डोर्याएँ, सबै साथीहरूले नौडी राखी कसरी व्यवहार गराए भन्ने हिसाबले, यसले केही गर्छ भन्ने हिसाबले चाहिँ नि साथ दिनुभएको, सबैले साथ दिनुभएको छ।
यो आवश्यकता नै हो भनेर नै यहाँले साथ दिनुभयो सबैले।
आजीवन सदस्य लगायत बोर्ड मेम्बरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यसले गर्छ भनेर त हो नि। त्यस उसले पनि
बिचमा सुसुप्त अवस्थामा भएकोलाई बिउताउनु भयो यहाँले
बिउटायो र यसपालिको लागि पनि मान्य टिटु लामाज्यूले चाहिँ नि मान्यको पद खुस्किँदाखेरि पनि गइसकेको थियो, त्यही पनि 15 लाख रुपियाँ राखिदिनु भएको छ। तर हामीले त्यो पैसा चलाएको छैन। अब त्यसलाई चाहिँ के गर्ने भनेर हामी कार्यविधि जस्तै पहिला जस्तो लोपोन्मुख ढकिचा पिचा यिनीहरू भयो, धिमे बाजा प्र्याक्टिसहरू भयो, 62जना त हामीले युवाहरूलाई प्रयोग गरेको छौँ, धिमे मात्र। ढकिचा पिचामा 31-25जना महिलाहरू छ। तपाईँको यो गाइड ट्रेनिङमा भयो युवाहरूलाई हामीले फोकस गर्दै गएका छौँ। र अर्को कुरा तपाईँले जुन अघि भन्नुभयो जस्तै प्रवर्धन गर्ने कुरामा, बेरोजगारको कुरामा, अहिले होमस्टे पनि त्यतिकै सञ्चालन भएको छ, प्लस पोइन्ट त्यहाँ पनि छ।
हो। जस्तो अब चाहिँ मैले हाम्रो ठ्याक्कै कार्यक्रमको फर्मेटमा आउँछु। समृद्धसँग, आयामसँग, रोजगारसँग जोड्न सक्ने आयामहरूलाई सँगसँगै चलायमान गराउन खोज्नु भएको छ कि जस्तो उता बाजाकै कुराकानी भयो, यता गाइडलाइनमा उहाँहरूलाई एउटा तालिम दिएर अगाडि बढाउँदै गर्दा अथवा त्यहीँका उपजहरू, स्थानीय उपजहरू बिक्री हुँदै गर्दा, त्यहाँका उत्पादनहरू प्रयोग हुँदै गर्दा, उपभोग हुँदै गर्दा रोजगार त अभियसली हुने नै भयो।
हजुर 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 अवश्य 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 पाउँछ। त्यस उसले तपाईँको पनौतीमा एउटा सबैले यो टिभी मार्फत पनि म एउटा अनुरोध पनि गर्न चाहन्छु, सबैले एउटा पाइला टेकिदिनुहोस्। पलाती, पलाती भनेको पाइला राख भनेको, जानी नजानी गरेका पापहरू पनि तपाईँ मुक्त हुने ठाउँ कहाँ त भन्दा पनौती, पलाती पनौती, करुणाको सहर कहाँ त पनौती, जहाँ आफ्नो रगत मासु भोकाएको बगिनीलाई राजकुमार महासत्व। कल्पना गर्नुहोस् न, आफ्नो रगत पिलाएर मासु काटेर त्यो बगिनीलाई चाहिँ जीवन दिएर आउने, सुत्केरी बगिनीलाई जीवन दिने राजकुमार जन्मिएको ठाउँ पनौती, करुणाको सहर पनौती। त्यस उसले पनि कस्तो ठाउँ रहेछ भन्ने हिसाबले पनि मान्छेहरू उत्सुकताका साथ पहिलाभन्दा धेरै ठुलो बढेको छ।
एउटा शक्तिको प्रतीकको रूपमा लिनुहुन्छ यहाँले है,
हजुर एकदम। किन भन्दाखेरि तपाईँको पनौतीमा आउँदाखेरि सबै दङ्ग पर्छ। जहाँसम्म लाग्छ पछिको यो भिरौँसो पछिको भनौँ न, सायद एउटा प्राकृतिक भनौँ अथवा धार्मिक स्थलहरू जीवन्त रहेको ठाउँ पनौती नै हो। फ्रेन्च सरकारलाई पनि हामीले नमन गर्नुपर्छ, उहाँहरू आएर जीर्णोद्धार पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद नदिई हुन, किन भन्दा उहाँहरूले नभए अझ के भइसक्थ्यो होला। किनभने हामी विश्व सम्पदा सूचीमा खास हामीले अहिले कोसिस गरिराखेको खास कारण यो जुन हाम्रो सम्पदा छ नेपालको मात्र नभइकन विश्वकै होस्, यो पनौती नगरको मात्र होइन नि त।
पक्कै पनि।
विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि निर्माणको लागि चाहिँ
यो जस्तो सूचीकृत हुने कुरा पनि प्रोसेसमा चाहिँ थियो, त्यो रोकिया छ भन्ने कुरा थियो कि यो कहाँ पुगेको छ
प्रोसेस रोकिएको भन्दाखेरि पनि सुरु भइरहेछ।
ए
कुनै पनि कुरा 90 मिनटको फुटबल खेल हुन्छ भने 89 मिनटसम्म केही मतलब होइन, गोल गरेको 1 मिनटको मात्र महत्त्व हो, त्यस्तै भइरहेछ।
भने जस्तै छ।
मेर्सा पनि लागिराख्नु भएको छ, हामी पनि लागिराखेका छौँ।
मैले उहाँलाई पनि सोधेको थिएँ कि यो कुरा चाहिँ।
हजुर हजुर लागिराखेका छौँ। एउटा विडम्बना भने नि तपाईँलाई, मन्दिर मण्डल फेरबदल सुरन किराँतीजी हुनुहुन्छ, हामीले 75% अगाडि बढाइसकेका थियौँ। अब त्यो फाइललाई फेरि रिवाइन्ड गर्दाखेरि अलि एउटा अब हामीलाई चाहिँ खुसीको कुरा, आजको दिन म यहाँ आउनु र भोलि बडी पाण्डेजी आउनुहुन्छ संस्कृत केन्द्रबाट, भोलि तिनवटा कार्यक्रम छ। एउटा पनौती सरसफाइ जुन त्रिवेणीघाट सरसफाइ अभियन्ताहरूको अभियान 300 हप्तामा पुगेको हो भोलिको दिन। यता साहित्यिक क्षेत्र पनि त्यतिकै अब्बल भएर पनौती गइरहेका छन्, जस्तै सूर्यप्रसाद लाखज्यूहरू भयो, ध्रुवकृष्ण ताम्राकारज्यूहरू र अरू दाईहरू लागेर चाहिँ साहित्यिक क्षेत्रमा पनि हामीलाई चाहिँ नि पनौती नेपाल मात्र नभइकन चाहिँ नि आफ्नो मित्र राष्ट्रसम्म गएर उहाँहरूले साहित्यिक क्षेत्रबाट पनि पनौतीले चिनाउन उहाँहरू सफल हुनुभएको छ, होइन?
अब हामी कुराकानीको अन्त्यमा खण्डमा पनि छौँ। अलिकति युवाहरूलाई समृद्धसँग जोड्न कृषि, पशुपालन, जडीबुटी अथवा यो हाम्रो होमस्टे लगायतका पर्यटनसँग जोड्नको लागि चाहिँ यहाँहरूले अलिकति प्रयास गर्न खोज्नु भएको छ है यो पनौती पर्यटन विकास केन्द्रबाट।
हजुर हजुर, अलिकति मात्र होइन, हामी फुल्ली लागेका छौँ। हाम्रो मेन उद्देश्य पनौती पर्यटन विकासको आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ नि हाम्रो आन्तरिक उत्पादन अझ अर्ग्यानिक होस् भनेको छ, तर भइराखेको पनि छ।
कम्तीमा त्यहीँको उत्पादन होस्,
र अर्को कुरा तपाईँलाई थाहा छँदैछ, पछि आएर चाहिँ नि आएका गेस्टहरूलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ नि खानाको लागि केही समस्या नहोस्, नेवारी टिपिकल खाना कहाँ खान जाउँ त भन्दाखेरि केही अप्ठ्यारो नहोस् भनेर हामीले पनौती पर्यटन विकास केन्द्रकै प्रवर्धनबाट चाहिँ नि पाँचे खोलेका छौँ।
यो पनि नयाँ खोल्नु भएको छ।
हजुर, पाँचे त्यहाँ नेवारी टिपिकल खानु, यता कौला छे, यता ग्वाखौँ छे, यता पन्टी छे, यसरी गरेर यहाँ जस्तै अलि हाई लेभलको आयो पनौती होटेल, यता diamond hotel, Thumki resort, Barthali resort, सबैतिर चारैतिरबाट चाहिँ यसले एकदम कम्फर्टेबली भनौँ न, यसले चाहिँ एकदम मजबुत भएर आएको चाहिँ महसुस गरिरहेका छौँ। अब जस्तै तपाईँको हल्का मात्र खाएर रमाइलो गरौँ भन्दाखेरि पञ्चकन्या ट्राउट रिसोर्ट, यस्तो ठाउँ ठाउँमा स्टेप बाई स्टेप आउँदाखेरि हामी पर्यटनमा लागेर चाहिँ प्रत्येक घरलाई चाहिँ नि यसो विचार गर्दाखेरि चाहिँ नि कसैलाई भोको फर्काउनु पर्दैन कुनै पनि खाना। तपाईँ पुरानो नेवारी टिपिकल खाना खानुहुन्छ कि आधुनिक खानुहुन्छ, त्यो हामीसँग भयो भन्नेमा हामी छौँ। र त्यसपछि तपाईँले भने जस्तै युवाहरूलाई चाहिँ नि लक्षित गरेर हामीले चाहिँ नि बाँसुरी बाजा पनि यो लाइकु धिमे खलालाई हामी अहिले दिँदैछौँ। पहिला धिमे दियौँ, अहिले लाइकु धिमे खलाका जुन युवाहरू छन् ल 50-60 जना छन्, उहाँहरूले अहिले बाँसुरीको ट्रेनिङ पनि हामी दिने कुरा हाम्रो केन्द्रभित्र चलिरहेको छ।
जस्तो उहाँहरूलाई सिकाइसके पछाडि एउटा पुस्तान्तरणको कुरा पनि त भयो नि, किनकि धेरै कुराहरू लोप भइसकेका छन् धेरै ठाउँहरूबाट, लोप हुन नदिनको लागि नि यहाँहरूले प्रयास गर्नुभएको छ।
पुस्तान्तरण पनि भयो। जस्तै जति मठ मन्दिरको तपाईँलाई मैले वर्णन गरेँ, त्यो कुनै पनि देवी देवताको जात्रामा चाहिँ नि यदि बाजा भएन भने त मजा हुँदैन। एउटा आकर्षण र अर्को कुरा तपाईँको त्यसलाई जीवन्त राख्ने र सबैले सूचना प्रवाह गर्ने, त्यो सबै कार्य कसले गर्छ तपाईँलाई मन्त्रमुग्ध गर्नेदेखि चाहिँ सूचना प्रवाहसम्म चाहिँ नि बाजाले गर्छ। त्यो एउटा किन आज के धिमे बाजा के रहेछ कार्यक्रम भन्ने सबैको उत्सुक अर्कै हुन्छ। त्यसैमा लयमा लय मिलाएर धिमे बाजा, अहिले पछि आएर नायो बाजा पनि आयो। हुँदाखेरि चाहिँ नि अहिले पनौती एउटा जुन छ त्यसको लागि जात्रा पर्व मूल व्यवस्थापन समिति पनि लागिराख्नु भएको छ। उहाँहरू पनि आफ्नै काका हुनुहुन्छ, त्यसमा पनि त्यो उहाँहरूले पनि लागिराख्नु भएको छ। अब भोलि नै आएर तपाईँको कुमारीलाई चाहिँ नि गरगहनाहरू ल्याउँदै यहाँ जुन पाटनबाटै आउँदै हुनुहुन्छ, हरेकतिरबाट चाहिँ नि हतारिएर नहुने रहेछ। बिस्तारै हामी अघि बढ्दाखेरि
जो स्टेप बाई स्टेप अगाडि बढ्नु भएको छ। हामीले 4-5 महिना अगाडि यहाँसँग कुराकानी गर्दा र अहिले धेरै फरक भइसकेको छ,
हजुर हजुर, किन भन्दाखेरि फरक भने फरक गर्दै जाने हो। फरक गर्दै जाने भन्नाले हाम्रो इतिहास मेटेर होइन, इतिहासलाई जीवन्त राखेर।
राखेर परिमार्जित गर्दै अगाडि बढ्नु भएको छ।
हजुर हजुर, किन भन्दाखेरि every day is heritage in Panauti, प्रत्येक दिन सम्पदाको दिन।
हुन्छ पुरुषोत्तम सर, निकै महत्त्वपूर्ण विषय सन्दर्भ जोड्नु भएको छ।
हजुर
त्यहाँको पुरातात्विक कुराहरूलाई जोगाउनुपर्छ, मास्न हुँदैन र त्यसलाई सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ यहाँले भन्नुभएको छ।
हजुर
सँगै समृद्ध र उत्पादनमूलक क्षेत्रमा पनि युवाहरू लागेर हाम्रा चिजहरूलाई पहिचान गर्दै व्यवसायीकरणमा पनि लाग्नुपर्छ भनेर पनि यहाँले भन्नुभएको छ। निष्कर्षमा हामी यही कुरा पाउँछौँ।
हजुर,
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले यति बेला?
खास तपाईँहरू जुन यहाँसम्म हामीले ल्याएर चाहिँ पनौतीको जुन इतिहासका कुराहरू, सम्पदाको कुराहरू राख्ने जुन तपाईँले मौका दिनुभयो, त्यसको लागि चाहिँ यो परिवारलाई म धन्यवाद नदिई बस्न सक्दिनँ। र अर्को कुरा म पछिल्लो समय आएर म खेलकुदतिर पनि लागेको छु अहिले।
हो, खेलकुदतिर पनि लाग्नु भएको छ।
नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको चाहिँ म अहिले काभ्रे जिल्लाको अध्यक्ष भएर पनि आएको छु। एउटा पर्यटकलाई तान्नको लागि खेलकुदले पनि ठुलो महत्त्व दिन्छ भन्ने हिसाबले सायद सङ्घबाट मलाई यसको यो जुन मनोनित गरेको पनि त्यो हुनुपर्छ।
खेलकुद आवश्यक छ है।
छ त। तपाईँ हाम्रो साथीहरू गएर, दाजुभाइ गएर ए विदेशमा क्रिकेट हेर्न जाने, फुटबल हेर्न जाने, तपाईँ अर्जेन्टिनाको राष्ट्रपतिको नाउँ भन्दाखेरि को केटाले भन्छ ल भन्नुहोस् त? खेलाडीको नाउँ भन्दा सबैले अनगन्ती भनिदिन्छ, खेलाडीको नाउँ भने खेलाडी यो भनेर भनिदिन्छ त। खेल भनेको कुरा त्यो, स्वास्थ्य पनि राष्ट्र पनि यसमा जोडिएको हुन्छ। तपाईँको जब स्वस्थता हुन्छ त्यतिकै मजबुत भइरहन्छ। केही गरौँ भनेर त्यसै हामीले चाहिँ खेलाडी उत्पादन गर्न सक्यौँ भने राष्ट्रलाई चिनाउन चाहिँ खेलाडीले पनि ठुलो भूमिका खेल्छ। यो किन पर्यटनसित जोडियो त भन्दाखेरि खेलकुद हुँदाखेरि सबै क्षेत्रको आउँछ, किनभने हामी त्यहाँ क्षेत्रीय रङ्गशाला पनि छ। त्यस उसले तपाईँ पनि आउनुहोला, हेर्नुहोला।
हुन्छ पुरुषोत्तम सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिनुभयो, आफ्नो अनुभवलाई साट्नुभयो। हामी केही महिना पछाडि फेरि पनि यहाँसँग कुराकानी गर्नेछौँ, यहाँका अरू अपडेटहरू गराउनेछौँ भन्दै अहिले यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ अपन गर्दै बिदा गर्न चाहन्छौँ।
हुन्छ,
नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि।
हुन्छ, अहिले बिदा गर्छौँ।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग पुरुषोत्तम कर्माचार्य, विशेष गरी हामीले पनौती पर्यटन विकास केन्द्रले गर्दै गरेका पछिल्ला समयका कार्यक्रमहरू र कृषि र पर्यटनलाई सँगसँगै जोड्दै पुरातात्विक चिजहरूलाई, हाम्रा प्राकृतिक चिजहरूलाई पनि बचाउँदै, संरक्षण गर्दै, प्रबन्धन गर्दै व्यवसायीकरण पनि गर्न सकिन्छ भन्ने खालका काम कार्यहरूमा चाहिँ अगाडि बढ्दै गरेको एउटा विशुद्ध सामाजिक संस्था पनौती पर्यटन विकास केन्द्र, यसका समेत अध्यक्ष रहनुभएका पुरुषोत्तम कर्माचार्य लामो समयदेखि चाहिँ कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई चाहिँ सम्भावनासँग जोड्न खोज्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। साथै उहाँ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका समेत काभ्रे जिल्ला अध्यक्ष समेत हुनुहुन्थ्यो र विशेष गरी हामीले खेलकुदका कुरालाई पनि पर्यटनसँग जोड्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान गर्ने प्रयासमा प्रतिबद्ध नै भएर लागेका छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरीहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।